सिड्स।
सुत्ने बेलामा चाहिँ अब दुध अनि त्यो भएर सुकुहरू चाहिँ राख्ने।
हस्।
अरू चाहिँ केही होइन, नुनको मात्रा चाहिँ हल्का घटाउनु पर्यो, अनि सँगसँगै अब पोटासियम क्याल्सियमहरू चाहिँ बढाउनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब तिनीहरूले चाहिँ ब्लड
क्याल्सियम भनेको दुध, म्याक्सिमम् दुधबाट लिनु पर्यो।
यो मेथी हो, यो
मेथी भिजाएको, बेलुका बेलुका भिजाएर मेथीको पानी प्रेसरलाई चाहिँ यसले म्यानेज गर्दो रहेछ। यो चाहिँ चितुवा पानी।
ल ल, जानकारी गराउनु है।
हजुर, यो चाहिँ हामीले अब गर्भावस्थामा जन्डिस भएको बेला चाहिँ के के खानुपर्छ भन्ने हो। मेनली चाहिँ हामीले जन्डिस भयो भने चाहिँ मेनली चाहिँ हामीले जुन चिल्लो पदार्थ हुन्छ नि, हो त्यो चाहिँ नखानुपर्छ। मेनली भनेको चाहिँ प्रोटिन र कार्बोहाइड्रेट मध्ये जे धेरै छ त्यो चाहिँ खान मिल्छ। जस्तै अब हजुरले बिहानमा चाहिँ अब यो के अरे एक गिलास कागती पानी खान सकिन्छ। अहिले भनेको चाहिँ अहिले चलेको अथवा अहिले धेरैले खाने भनेको चिया सिड भन्ने, अनि 6वटा किसमिस चाहिँ भिजाएर पानी खान सकिन्छ। अनि अर्को भनेको चाहिँ त्यसपछि ब्रेकफास्टमा चाहिँ अन्डा, त्यसपछि रोटी अनि केरा अनि साग चाहिँ खान सकिन्छ। जुन चाहिँ फाइबर पाइन्छ, यसमा प्रोटिन पाइने भयो, प्रोटिन भयो। लन्चमा चाहिँ हामीले यो एक बटुको दही अनि ढेँडो, कोदोको ढेँडो अनि मासु 4-5 पिस, जुन छातीको मासु हुन्छ नि, हो त्यो खान मिल्छ, किनकि रातो मासु खायो भने चाहिँ खान हुँदैन, त्यो लिभरलाई असर पर्न सक्छ। अनि त्यसमा सलाद मिसाएर त्यसपछि हामीले चाहिँ अब दिउँसोमा चाहिँ यो अब जसले भेजिटेरियन हुनुहुन्छ त्यो चाहिँ अब सोयाबिनहरू चाहिँ अब भिजाएर त्यसलाई रोस्ट गरेर त्यसको चटपट जस्तै बनाएर खान मिल्छ। अर्को भनेको चाहिँ डिनरमा अब यो राजमाको दाल भात अनि यो मिक्स भेजिटेबल सिजनल अनुसारको चाहिँ खान सकिन्छ। अनि एक गिलास मही त्यसै अर्को त्यसैसँग। अनि लास्टमा सुत्ने बेला चाहिँ यो दुधमा, एक गिलास दुधमा थोरै सातु मिसाएर, त्यो हामीले नर्मली घरमा खान्छ नि सातु, हो त्यो मिसाएर अनि थोरै ज्याग्री मिसाएर चाहिँ, ज्याग्री भनेको त्यो गुड मिसाएर चाहिँ खान सकिन्छ।
मेरो चाहिँ यो चाहिँ अब गर्भावस्थामा चाहिँ कन्स्टिपेसनहरू हुन्छ नि, कब्जियतहरू, अब बच्चाको तौल बढेर त्यसले चाहिँ पाठेघरले चाहिँ दिशा आउने नलीहरूमा अठाएर त्यसले गर्दा अब कब्जियतहरू हुने, अनि डिफ्रेन्ट धेरै हर्मोनहरू धेरै भएर चाहिँ अब कब्जियत भएको बेलामा चाहिँ कस्तो कस्तो खानाहरू खानुपर्छ, कस्तो खाना खानु हुँदैन भनेर चाहिँ हो होइन। यसमा चाहिँ अब कब्जियत भएकोमा भनेको चाहिँ मेन भनेको चाहिँ हामीले फाइबरयुक्त र रेसादार खानाहरू चाहिँ धेरै मात्रामा खानुपर्छ। रेसादार खानामा पनि रेसादार मात्रै खाएर पनि हुने भएन। यदि हामीले पानी प्रशस्त मात्रामा खाएको छैन भने चाहिँ त्यसले गर्दा झन् त्यो रेसादार धेरै खायो भने त्यसले अझै कब्जियतलाई बढाइदिन्छ कि। त्यही भएर हामीले पानीको मात्रा पनि त्यति नै, जस्तै अब हामी नर्मल मान्छेहरूको चाहिँ 2.5 लिटरसम्म चाहिँ कम्तीमा पनि खानुपर्छ भने गर्भावस्थामा चाहिँ अब कब्जियत हुने चान्सेस धेरै हुन्छ नि त। त्यही भएर चाहिँ हामीले 3देखि 3.5 लिटर जति चाहिँ पदार्थहरू, तरल पदार्थहरू पनि खानुपर्छ। त्यसमा चाहिँ अब बिहानमा चाहिँ अब मनतातो पानी अनि यो के अरे आलमोन्ड नट्सहरू भिजाएर खायो भने यसले चाहिँ अब पाचन तन्त्रलाई चाहिँ अझै दह्रो बनाउँछ र अनि के अरे ग्यास्ट्रिक मोटिलिटीलाई पनि इन्क्रिज गराइदिन्छ। अनि त्यो पछि भनेको चाहिँ हजुर, मनतातो पानी भयो।
यो गरम पानी हो कि?
अनि यो किसमिस अनि बदाम र आलमोन्ड चाहिँ भिजाएर खाने। अनि पछि त्यो पछि चाहिँ ब्रेकफास्टमा चाहिँ अब चिउरा र दुध र चिउरा, अन्डा, अनि अन्डाको पनि सेतो भाग मात्रै। कन्स्टिपेसन भएको बेलामा अब धेरै चिल्लो खायो भने पनि त्यसले अझै त्यसको उसलाई चाहिँ अझै नराम्रो खराब गर्न सक्छ। त्यही भएर चिल्लो चाहिँ अलिक कम खानु पऱ्यो। अनि त्यो पछि चाहिँ अब खानामा चाहिँ हामीले चाहिँ अब भात भयो अनि सागसब्जीहरू खायो भने नि यसले चाहिँ अझ कब्जियतलाई चाहिँ प्रिभेन्ट गर्न चाहिँ हेल्प गर्छ। अनि दालहरू भयो अनि सलादहरू होइन। अनि घिउ स्वाद बढाउनको लागि चाहिँ थोरै मात्रामा आधी चम्चा जति चाहिँ थोरै घिउहरू हालेर खान मिल्ने भयो।
अनि ग्यास्ट्रिक हुनेले घिउ खान हुन्छ?
ग्यास्ट्रिकमा थोरै मात्र, त्यस्तो धेरै चाहिँ खानु भएन। अब मान्छे अनुसार फरक फरक हुन्छ, सबैको पाचन तत्त्वहरू पनि त्यसमा भर पर्छ। अनि त्यो पछि चाहिँ अब दिउँसोको उसमा चाहिँ यो चाहिँ दलिया भयो। दलिया अब दुधमा पकाएर खाए नि भयो। यो चाहिँ तरकारी मिसाएर पकाएकोवाला दलिया भयो। यसमा चाहिँ अब धेरै मात्रामा चाहिँ फाइबर पाइने भएको भएर चाहिँ यो खानु चाहिँ राम्रो हुने भयो। अर्को भनेको दही अनि पाकेको केराहरू त्यस्तो खान सकिन्छ। अनि बेलुका चाहिँ अब सबै गहुँको अनि कोदोको सबै बेसनहरू सबै मिसाएको रोटी अनि मासु भयो। अनि हल्का स्वाद बढाउन थोरै चटनी र सलादहरू खाने। अनि सुत्नभन्दा अगाडि चाहिँ दुधमा चाहिँ सातु, एक चम्चा सातु हालेर अनि गुड हालेर चाहिँ खाएर चाहिँ त्यसले
अनि बेलुका चाहिँ मासु नखाने भनेर भने हुन्छ त?
हजुर, अब त्यो त हो, तर अब हामीले कहिलेकाहीँ सधैँ त्यसरी त खान त मिलेन नि त। कहिलेकाहीँ खान मन लाग्छ, गर्भावस्थामा खाना रुचि धेरै फरक फरक हुनसक्छ नि त। यो अब आज यो खानु भने भोलि पनि यही खानु भनेको चाहिँ होइन नि त। यसरी मिलाएर प्रोटिन पनि मिलाउने, प्रोटिन, कार्बोहाइड्रेट अनि भिटामिनहरू मिलाएर प्रशस्त मात्रामा खानुपर्छ भनेर।
जानकारी गराउनु।
बान्ताहरू भइरहेको हुन्छ नि त, त्यसको बारे चाहिँ ल्याएको हो। अब हजुरहरूको घरमा अब हजुरहरू हुन्छ नि जो गर्भावस्थामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के कस्तो खानेकुराहरू खान मिल्छ, जुन चाहिँ जसमा चाहिँ धेरै बान्ताहरू भइरहेको छ नि, उहाँहरूलाई चाहिँ के कस्तो खानेकुराहरू छ भनेर चाहिँ यहाँ राखिएको छ। अब बान्ता त प्रायः त 12 हप्तामा त भइरहेको छ नि त, तर हजुरले चाहिँ अब 12 हप्ताभन्दा बढी नै बान्ता भइराख्यो हजुर गर्भावस्थामा होइन, हजुरहरूको अब घरमा हुनुभएको जुन महिलाहरू हुनुहुन्छ उहाँहरूलाई यस्तो भयो भने चाहिँ अब हजुरले चाहिँ यिनीहरू चाहिँ लिन सक्नुहुन्छ है। अब बान्ता चाहिँ दिनमा तिन चारपल्टभन्दा बढी नै भइसक्यो होइन, अनि दिनदिनै हुन्छ, 12 हप्ताभन्दा पनि बढी नै बान्ता हुन थाल्यो भने चाहिँ योहरू खान सकिन्छ। अब यसमा मुख्य कुरा के ख्याल गर्नु पऱ्यो भन्दाखेरि सुक्खा खानेकुराहरूमा बढी जोड दिनु पऱ्यो कि। भन्नुको मतलब अब कुनै पनि पानीहरू घरको तरल पदार्थ खाने हुनु भनेको चाहिँ होइन, तर बिहान उठ्दाखेरि चाहिँ मुख्यतः हजुरले चाहिँ सुक्खा खानेकुराहरू खानु पर्छ। जस्तै अब बिहानमा चाहिँ हजुरले स्याउ लिन सक्नुहुन्छ, भुजा अथवा चिउरा के जुन सुक्खा हुन्छ नि, यसमा चाहिँ बेडमै बसेर बेलुकै राख्ने होइन, बेड साइडमा, अनि बेडमा बसेर खाने, अनि खाइसकेको 15 मिनटपछि बल्ल उठ्ने कि। अनि हजुरले चाहिँ अब अर्को भनेको चाहिँ अब अदुवाको जुन चिया हुन्छ नि त्यो नि लिन सक्नुहुन्छ कि। अब अदुवामा पनि बान्ताहरू गराउँदैन नि त, अदुवाले बान्ताहरूलाई रोक्ने गर्छ, त्यसकारण अनि दुध लिन सक्नुहुन्छ। त्यसै गरी हजुरले चाहिँ अब खानामा चाहिँ के के लिन सक्नुहुन्छ, 9:30 बजे भन्दाखेरि अब सादा भात लिन सक्नुहुने भयो। यदि हजुरहरूले भेज खानुहुन्छ भने चाहिँ अब पनिरहरू खान सक्नुभयो, चिकन खानुहुन्छ भने चिकन खान सक्नुहुने भयो, अनि कुनै पनि अब सागसब्जी हरियो फलफुलहरू चाहिँ खान सक्नुहुने भयो, अनि सलाद खानुहुने भयो। यसले गर्दाखेरि चाहिँ अब धेरै रूपमा बान्ता भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ अब यो यिनीहरूले गर्दाखेरि प्रशस्त मात्रामा अब कार्बोहाइड्रेटहरू प्रोटिनहरू पनि पुग्ने भयो नि त, त्यस कारणले गर्दाखेरि यो खानु पऱ्यो। अनि अर्को भनेको चाहिँ 12 बजे अब कुनै पनि हजुरहरूले सिजनको फलफुलहरू लिन सक्नुहुन्छ, आँप मात्रै होइन अरू पनि लिन सक्नुहुन्छ, दही लिन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ यो चाहिँ सनफ्लावर अथवा हुन्छ नि पम्किनको हुन्छ नि फर्सीको बियाहरू चाहिँ लिन सक्नुहुन्छ कि, किनकि यसमा चाहिँ प्रशस्त मात्रामा फ्याटहरू हुन्छ, जुन चाहिँ राम्रो फ्याटहरू के जुन चाहिँ चाहिन्छ आफ्नो शरीरको लागि, त्योहरू लिन सक्नुहुन्छ होइन। त्यसै गरी अर्को भनेको चाहिँ 3 बजे चाहिँ हजुरले कुनै पनि एउटा अब जस्तै मैले चाहिँ यहाँनिर सुप राखेको छु, के को सुप राखेको छु भन्दाखेरि चाहिँ कोदोको सुप के। अब कोदोलाई चाहिँ अब हजुरले चाहिँ जस्ट 2 चम्चा हालेर चाहिँ यसलाई सुप बनाएर कुनै पनि अब हजुरले सागसब्जीहरू नै हाल्न सक्नुहुने भयो, गाजरहरू हाल्न सक्नुहुने भयो, अनि एउटा अन्डा हाल्न सक्नुहुने भयो होइन। त्यसपछिको खानामा चाहिँ सुक्खा रोटी, दाल, अनि त्यसपछि कुनै पनि सब्जीहरू राख्न सक्नुहुन्छ होइन, अनि त्यसपछि स्यालेड राख्न सक्नुहुने भयो। अनि त्यसपछि 9 र 10मा मैले भने नि अब बान्ताहरू धेरै रूपमा भइरहेको हुन्छ, त्यही भएर बेलुकामा धेरै हेभी खानाहरू चाहिँ खानु भएन। त्यस कारणले गर्दा 9देखि 10 बजे चाहिँ हजुरले चाहिँ के खानु पऱ्यो भन्दाखेरि चाहिँ हजुरले नट्सहरू हुन्छ, कुनै पनि नट्सहरू चाहिँ लिन सक्नुहुन्छ। अब यो मात्रै होइन अरू पनि लिन सक्नुहुन्छ। त्यो चाहिँ अब अझै हजुरहरूले राति खानुहुन्छ भने चाहिँ 10वटा जति चाहिँ आलमन्डहरू खानुहुन्छ भने चाहिँ 10वटा जति चाहिँ खानु पऱ्यो। यही नै थियो। अब अरू ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ चिल्लो पिरो अमिलोहरू खानु भएन। अनि त्यसपछि जसले गर्दाखेरि चाहिँ अब हाम्रो पेटलाई चाहिँ अब बिगार्छ नि होइन, जस्तै चिल्लो पिरोहरू यस्तो चाहिँ खानु नै भएन। अनि एकदमै बढी मात्रामा बान्ता भइरहेको छ भने चाहिँ पहिला अस्पताल नै गएर हजुरले बान्ता रोक्नुपर्छ। बान्ता नरोकिकन चाहिँ यो खानेकुराहरू चाहिँ खानु मिल्दैन। बान्ता रोकिसकेपछि चाहिँ यो खानेकुराहरू चाहिँ खाएर चाहिँ हजुरले चाहिँ अब कुनै पनि गर्भावस्था महिलाहरू चाहिँ लिन सक्नुहुन्छ। हस्, धन्यवाद।
Thank you है।
ए, यो चाहिँ हाम्रो चाहिँ एडोलसेन्सको हो। यसमा चाहिँ 10देखि 20 वर्षको बालबालिकाहरू चाहिँ यसमा पढ्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ स्टार्टिङ चाहिँ हाम्रो त्यहाँदेखि हो। त्यहाँदेखि चाहिँ यहाँसम्मको चाहिँ 10देखि 20 वर्षको बालबालिकाहरूलाई चाहिँ के के खेल्ने कुराहरू अनि उनीहरूलाई चाहिने कुराहरूको बारेमा चाहिँ हो। अब यसमा चाहिँ हाम्रो चाहिँ एउटा भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ हेल्थ प्रमोसन भनेर भनेको छ। यसमा चाहिँ अब एडोलसेन्समा चाहिँ एकदमै के हुन्छ भन्दाखेरि चाहिँ साथीहरूको प्रेसरहरूले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ नराम्रो बानीहरू सिक्ने चान्सेस चाहिँ बढी हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ हामीले चाहिँ हेल्थ प्रमोसनको लागि चाहिँ अब उनीहरूलाई चाहिँ हामीले चाहिँ दैनिकी रूपमा चाहिँ दिनको चाहिँ दुईचोटि दाँत ब्रस गर्नु भन्ने, अब उनीहरूलाई चाहिँ अब शारीरिक स्वच्छता राख्नु भन्ने। अब त्यसमा पनि हामीले चाहिँ 10देखि 20 वर्षको बालबालिकाहरूलाई चाहिँ डेन्टल चाहिँ हामी डेन्टल लगेर चाहिँ हामी चाहिँ 6-6 महिनामा चाहिँ डेन्टलमा लगेर चाहिँ दाँतहरू चाहिँ जचाइराख्नु पर्ने हुन्छ। साथसाथै अर्को भनेको चाहिँ हामीले चाहिँ भ्याक्सिनेसन भनेर भन्ने छ, इम्युनाइजेसनहरू गराउन सकिन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा भनेको चाहिँ हामीले टिटानस र डिप्थेरियाको चाहिँ भ्याक्सिन लगाउन सकिन्छ। त्यो चाहिँ 12 वर्षभन्दा माथिको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ दुईवटा डोज दिने गरिन्छ। अब दुईवटा डोज 12 वर्षभन्दा माथिकोले जहिले लगाए पनि हुन्छ। सुरुको डोज चाहिँ सुरुको डोज लगाइसकेको चाहिँ 6देखि 12 महिनाभित्रमा चाहिँ सेकेन्ड डोज लाउनु पर्ने हुन्छ। र त्यस 6देखि 12 महिना, सरी, सुरु डोज लगाएको चाहिँ 4देखि 6 हप्तामा चाहिँ सेकेन्ड डोज लाउने र सेकेन्ड डोज लगाइसकेपछि चाहिँ बुस्टर डोज चाहिँ 6देखि 12 महिनाभित्रमा चाहिँ लाउनुपर्छ। अर्को भनेको चाहिँ अहिले हजुरहरूले नै सुन्नुभएको होला, एचपिभी भ्याक्सिन भनेर चाहिँ बालिकाहरूलाई चाहिँ आएको छ नि त, गर्ल्सहरूलाई चाहिँ एचपिभी भ्याक्सिन भनेर आएको छ। अब त्यो चाहिँ उमेर अनुसार चाहिँ 2देखि 3 डोज चाहिँ लगाउन सकिन्छ। यदि बालिका चाहिँ अब सुरुको भ्याक्सिन लगाउँदाखेरि 9देखि 14 वर्षको उमेरमा थियो भने चाहिँ उसलाई चाहिँ हामीले चाहिँ दुईवटा डोज दिन्छ भने यदि बालिका चाहिँ 15देखि 17 वर्षको उमेर थियो जब लाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ तिनवटा डोजमा चाहिँ डिभाइड गरेर चाहिँ लगाउने गरिन्छ। साथसाथै अर्को भनेको चाहिँ हामीले चाहिँ खेलकुदहरूमा पनि विशेष ध्यान दिनुपर्छ, किनभने खेलकुदले गर्दाखेरि उनीहरूको शरीरलाई उनीहरूलाई चाहिँ अब बाहिरी संसारमा पनि घुलमिलहरू गर्नमा पनि यसले चाहिँ धेरै मद्दत गर्छ।
हुन्छ,
हामीले दाँतको लागि हामीले डेन्टल लाने भने पनि त्यसरी आँखाको लागि पनि हामीले चाहिँ 6-6 महिनामा चाहिँ आई टेस्टहरू चाहिँ गराइराख्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ पोषणदायक खानेकुराहरू दिनु पऱ्यो कि यो उमेर भनेको चाहिँ एकदमै धेरै वृद्धि हुने उमेर हो। अनि त्यही भएर यति बेला चाहिँ उनीहरूलाई चाहिँ धेरै न्युट्रिसनहरू चाहिन्छ कि त्यसको लागि चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ क्यालोरीहरू चाहिँ केटाको के यसमा चाहिँ बालक र बालिकाको लागि चाहिँ फरक हुन्छ। जस्तै हामीले बोइजको लागि चाहिँ हामीले चाहिँ क्यालोरी र प्रोटिन चाहिँ हाई मात्रामा दिनुपर्छ भने गर्ल्सलाई चाहिँ त्यही कम मात्रा।
अहिले यति है।
Kind of fun and also that enhances their learning experience. This is a smart toy that we created.
जाऊ जाऊ। होइन होइन, त्योभन्दा अगाडि किन भने म 2 महिना अगाडि के हुन्छ? तिमीले भने 6 महिना सुरु गर्ने होइन, म 2 महिना बेबी 6 महिना फुड रिक्वायरमेन्ट एभ्रिथिङ सबै हुन्छ। 6 महिनापछि बेबीको ग्रोथ हुन्छ, 6 महिनापछि चाहिँ सब पनि हुन्छ। त्यही भएर सप्लिमेन्ट राम्रो छ, कम सप्लिमेन्ट चाहिँ फेरि राम्रो छ, सप्लिमेन्ट गर्ने क्या हामी।
आमाको दुधले 6 महिनासम्म पुगिरहेको हुन्छ, त्यसरी पुग्दैन, त्यही भएर छिटो भन्नु।
तिमी धेरै ओहोरदोहोरो गऱ्यौ है अस्मिता।
के थाहा डिटेल।
हामी चाहिँ टोडलर ग्रुपलाई रिप्रेजेन्ट गरेको।
नि
टोडलर भनेको चाहिँ 1 वर्षदेखि 3 वर्षसम्मको बच्चालाई चाहिँ टोडलर भनिन्छ। त्यो उमेरमा चाहिँ अब उनीहरूको विभिन्न विकास वृद्धिहरू भइरहेको हुन्छ, जसमा चाहिँ अब हाम्रो चाहिँ मोटर अनि फाइन भनेर भन्छ। मोटरमा चाहिँ उनीहरू अब भर्खरै भर्खरै हिँड्न अनि उभिन सिकेको हुन्छ नि त, त्यही भएर चाहिँ उनीहरूलाई अब हामीले नजिकै पार्कहरूमा लगेर चाहिँ सावधानीको सँग चाहिँ अब यसरी खेलाउन सकिन्छ। अनि अर्को भनेको चाहिँ उनीहरूले चाहिँ फाइन मोटर फाइन डेभलपमेन्टको लागि चाहिँ अब उनीहरूले विभिन्न हातमा क्युबहरू समात्न सक्ने, अनि फेरि डिफ्रेन्ट आफ्नो आँखा र हातको कोअर्डिनेसन मिलाएर चाहिँ डिफ्रेन्ट कलरहरू चिनेर अनि यसको सेपहरूलाई चाहिँ अब सेप अनुसार यसरी राख्न सक्ने विकासहरू चाहिँ टोडलरमा भइरहेको हुन्छ यसरी। अनि अर्को भनेको चाहिँ उनीहरूलाई चाहिँ अब गेमहरूप्रति बढी उत्साहित हुन्छ नि, त्यही भएर उनीहरूलाई चाहिँ हामीले यसरी गेमहरू चाहिँ अब हातमा बलहरू समात्न लगाएर यसरी गेमहरू खेल्न लगाउन सकियो। अनि अर्को भनेको उनीहरूले डिफ्रेन्ट कलरहरू
खेलिराख्नु त्यो त्यो राख्नु त्यो एउटा
हजुर यसरी राख्न सकियो। अनि अर्को भनेको उनीहरू कलरहरूप्रति बढी एट्र्याक्टिभ हुन्छ, अनि त्यही भएर पेन्सिलहरू समात्न सक्ने अनि कपीको पानाहरू फर्काउन सक्ने हुन्छ नि त, त्यही भएर त्यसको लागि चाहिँ हामीले विभिन्न योहरू राखेको छौँ। अनि अर्को भनेको अब त्यो उमेरमा चाहिँ उनीहरूले विभिन्न 3-4वटा वर्डहरू बोल्न सक्ने हुन्छ, जस्तै अब क ख ग घ भयो, अनि फेरि यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 1 2 3 4 यति 3-4वटा वर्डहरू बोल्न सक्छ नि त। अनि त्यसै गरी ABCD भनेर योहरू बोल्न सक्ने भयो। अनि अर्को भनेको त्यो उमेरमा चाहिँ उनीहरूलाई अब हामीले विभिन्न टाइमहरूसँग चाहिँ ओरिएन्टेडहरू गराउन सकिन्छ। त्यही भएर चाहिँ अब यहाँ हामीले घडीहरू राखेको छ। अनि अब 3 वर्षको 1देखि 3 वर्षको उमेरमा चाहिँ धेरै खेलौनाहरूप्रति एट्र्याक्टिभ हुने भयो नि त, अनि त्यही भएर हामीले विभिन्न यहाँ खेलौनाहरू भाँडाकुटीहरू पनि राखेको छ। टोइलेट ट्रेनिङको
ल।
यो भनेको चाहिँ अब 1देखि 3 वर्षभित्रको बच्चाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आफैले चाहिँ टोइलेट गर्नको लागि चाहिँ हामीले चाहिँ हेर्नु, त्यसमा चाहिँ इम्फसाइज गर्नुपर्छ। त्यसको लागि चाहिँ अब यो पटीहरू युज गरेर चाहिँ उनीहरूलाई चाहिँ अब त्यो पनि गर्नको लागि चाहिँ अब कमसेकम 18 महिनाको हुनुपर्छ कि बच्चा। पट हो होइन, टोइलेट ट्रेनिङ पट हो। अनि यसमा चाहिँ अब बच्चाहरूलाई चाहिँ अब आफै आफै दिशा गर्नको लागि चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्नको लागि चाहिँ यो युज गरिन्छ। अनि यो भनेको चाहिँ अब उनीहरूले चाहिँ अब यो युज गर्नको लागि नि अब यत्तिकै अब 1 वर्ष भयो भनेर युज गर्छु भनेर हुन्न कि, त्यसको पनि कुनै साइन एन्ड सिम्टम्सहरू हुन्छ। जस्तै अब उनीहरूले चाहिँ आफ्नो दिसा पिसाब चाहिँ 2 घन्टासम्म रोक्न सक्ने, अनि उनीहरूलाई चाहिँ पिसाब आएको र दिसा आएको चाहिँ थाहा हुनु पर्यो, उनीहरू चाहिँ राम्रोसँग के अरे उठेर हिँड्न सक्नु पर्यो, बस्न सक्नु पर्यो। त्यस्तो भएपछि मात्र हामीले चाहिँ यो युज गराउन लगाउने हो कि बच्चाहरूलाई, बुझ्नुभयो? अब बच्चाहरूको लागि चाहिँ हेल्थ प्रमोसन चाहिँ उनीहरूको स्वास्थ्यमा चाहिँ कसरी राम्रो होस् भनेर अब पहिलो कुरा भनेको चाहिँ हामीले चाहिँ अब डेन्टल हाइजिन भनेको चाहिँ अब बच्चाहरूलाई चाहिँ बिहान बिहान खाना खाएपछि बेलुका सुत्नुभन्दा अगाडि चाहिँ ब्रस गर्न लगाउनुपर्छ। अर्को भनेको चाहिँ बच्चाहरूलाई अब न्युट्रियस फुड, सबै भिटामिन्सहरू पाउनको लागि चाहिँ अब न्युट्रियस फुडहरू दिनुपर्छ। अब जङ्क फुडहरू धेरै दिनु भएन। अर्को भनेको चाहिँ अब बच्चाहरूले चाहिँ अब सानो बच्चाहरूले चाहिँ प्लगहरूमा औँलाहरू राख्न सक्नुपर्छ, राख्न सक्छ नि त। त्यसको सेफ्टीको लागि चाहिँ अब प्लगहरूलाई चाहिँ केहीले चाहिँ डिस्प्याच गर्नु पऱ्यो, केहीले छोपेर राखिदिनु पऱ्यो। अनि अर्को भनेको चाहिँ उनीहरूलाई चाहिँ स्लिप र रेस्ट पनि राम्रोसँग प्रोभाइड गर्नु पऱ्यो।
सुत्केरी झोलाको बारेमा हो होइन, सुत्केरी झोलाको बारेमा हो। यसमा चाहिँ अब हामीले सुत्केरी झोलामा चाहिँ आमाको कपडाहरू र बच्चाको कपडाहरू चाहिँ राख्ने गर्दछौँ। अब आमाको कपडाहरूमा चाहिँ आमालाई जस्तै कुकुलो हुन होइन, जस्तै उहाँलाई कम्फर्टेबल हुन्छ, जस्तै सजिलो हुने कपडाहरू जस्तै लुङ्गीहरू हुनसक्छ होइन, अनि साडीहरू, पोटोकोहरू लाउन सक्नुहुन्छ, दौरा के अरे के भन्छ ब्लाउजहरू होइन, जो पनि कुकुलो होस्, जस्तै अप्ठ्यारो चाहिँ नपारोस् भन्ने चाहिँ सामानहरू राख्नुपर्छ नि। अब बच्चाकोमा चाहिँ के के राख्नुपर्छ भने हामीले अब भोटोहरू होइन, भर्खर अब नयाँ भोटो राख्ने चाहिँ होइन, त्यसलाई बरु नयाँ ल्याएपछि त्यसलाई धोएर होइन राम्रोसँग सुकाएर राख्नु पऱ्यो, भोटोहरू राख्न सक्छ। अर्को भनेको त्यो बेबीको जम्पसुटहरू भयो, अनि अब न्यापकिन, अब बच्चाहरूलाई चाहिँ डाइपर एलर्जी हुनसक्छ होइन, त्यो भएर चाहिँ अब डाइपर धेरै लाउँदाखेरि ऱ्यासेसहरू आउने हुनसक्छ, त्यही भएर हामीले न्यापकिनहरू राख्न सकिन्छ। दिसा पिसाब गरेपछि चेन्ज गर्नु पऱ्यो रेगुलरली होइन। त्यही सँगसँगै हामीले अब बच्चाको लागि ऱ्यापरहरू चाहिन्छ, ऱ्यापरहरू राख्ने, अनि बच्चाको लागि मोजा, अनि पन्जाहरूको चाहिँ हामीले पन्जाहरू चाहिँ राख्न सकिन्छ। अर्को भनेको चाहिँ फ्यालेटेन टालोहरू होइन, बेला बेलामा अब त्यहाँ सफा गर्नको लागि चाहिँ यो फ्यालेटेन टालोहरू राख्न सकिन्छ।
सो अब चाहिँ हाम्रो चाहिँ शल्यक्रिया पछिको चाहिँ आहारहरू हो। अब यसमा चाहिँ अब अरू शल्यक्रिया पनि हुन सक्यो र बच्चा निकाल्नको लागि पनि शल्यक्रिया गरिन्छ नि त, त्यसको लागि हो। त्यसमा चाहिँ सुरुमा त हामीले अब अपरेसन गरेपछि चाहिँ झ्याप्प खानेकुराहरू चाहिँ दिन्न नि त। सो सुरुमा चाहिँ 6देखि 24 घन्टाको लागि चाहिँ केही पनि नखाइकन राखिन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ पानीबाट सुरु गरिन्छ कि। सो पानीको साथसाथै हामीले चाहिँ चिया दिन्छ। चियापछि चाहिँ हामीले चाहिँ आमाले चाहिँ कतिको पचाउन सक्नुहुन्छ नि त्यो अनुसारको अब झोलिलो खाने दिनु पऱ्यो, तर त्यसमा चाहिँ चोक्टाहरू चाहिँ हुनु भएन कि। अब दालको झोल र त्यसपछि ज्वानोको झोलहरू हुनु पऱ्यो। त्यसको साथसाथै त्यसपछि चाहिँ हामीले अब आमाले चाहिँ कतिको सहन सक्नुहुन्छ नि, त्यसपछि चाहिँ हामीले चाहिँ अब के अरे सुपहरू दिन सकिन्छ कि, दालको झोल दिन सकिन्छ, भेजिटेबल सुप, मासुको सुपहरू पनि दिन सकिन्छ। त्यसपछि चाहिँ हाम्रो त्यसपछि चाहिँ आमाले पचाउन सक्नुहुन्छ भने हाम्रो चाहिँ अब मुलायमदार खानाहरू चाहिँ गयो कि। अब यसमा चाहिँ अब हाम्रो जाउलो अनि अन्डा, अनि अन्डामा चाहिँ हामीले चाहिँ येल्लो भाग चाहिँ राख्नु भएन कि, किनकि त्यो चाहिँ एकदम प्रोटिनमा धेरै हुन्छ नि त, त्यो चाहिँ आमाहरूले चाहिँ सजिलोसँग अहिले चाहिँ पचाउन सक्नु हुँदैन। र त्यसको साथसाथै हामीले पानी पनि राख्नु पऱ्यो, किनकि अब आमाहरूले त बच्चालाई दुध खुवाइराखेको हुनुहुन्छ नि त। सो त्यति बेला चाहिँ उहाँहरूलाई चाहिँ पानी चाहिँ प्रशस्त मात्रामा चाहिन्छ र उहाँले चाहिँ अब यो चाहिँ खाना चाहिँ पचाउन सक्नुभयो भने चाहिँ हामीले अब चाहिँ नर्मल डाइटमा जान्छौँ कि, हाम्रो चाहिँ यो नर्मल आहारमा चाहिँ जान्छौँ। त्यसमा चाहिँ अब मासु, किनकि मासु चाहिँ प्रोटिनमा धेरै रिच हुन्छ। अब मासु खानु भेजिटेरियनहरू हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ टोफु, पनिरहरू दिन सकिन्छ। त्यसको साथसाथै चाहिँ हामीले चाहिँ चनाहरू दिन सकिन्छ। अनि आमा चाहिँ धेरै चल्न सक्नुहुन्न नि त अपरेसन गरेको भएर, सो हामीले चाहिँ सागहरू चाहिँ दिनु पऱ्यो कि, फाइबर रिच खानेकुराहरू पनि दिन पऱ्यो र त्यसको साथसाथै दही, पानी चाहिँ एकदम प्रशस्त मात्रामा दिनु पऱ्यो। यति नै थियो पोस्ट।
हामी अझै।